मेरो हातमा एउटा क्युट बजिज। आया खुट्टा निकाल, हिँड हिँड, जा जा, भाग भाग भाग, यहाँदेखि भाग्दै भाग्दै, म तँलाई बेचिदिन्छु मैले।
घाँटी चल नि।
आजको भ्लग अलिक स्पेसल हुनेवाला छ गाइस, सो किप वाचिङ होइन, हेर्नु होला, हजुरलाई अलिक मजा पनि लाग्छ होला, रोमाञ्चक छ आजको भिडियो अनि मजेदार छ, मजा लाग्छ, हेर्ने हो, रमाइलो गर्ने हो, गएर यसो गएर बुझ्ने हो। मलाई पनि मनपर्छ त्यो ठाउँ होइन, हजुरले पनि गएर हेरिदिनु होला। So keep watching. So what's up guys, me Ujjwal Shrestha from Saljandi. अनि आज चाहिँ म मेरो साथीको एक्वेरियम सपमा आएको होइन गाइज, सबै देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ पनि छ राम्रो राम्रो माछाहरू। लाइक एउटा स्पेसल चिज के लाग्यो भन्दा मलाई यहाँ बजिज मन पर्यो के, यो चरा के, यो दुइटा देख्नु जोडी अनसेल हो गाइज। प्राइस कति रे? 4500, 4500 होइन, 4500 होइन, दुइटा जोडी हजुरले यो सेटै पाउनुहुन्छ सबै होइन। अनि गाइज, अनि look at this huge tank guys, कत्रो ट्याङ्क न, सब एग्रेसिभ माछाहरू होइन गाइज। मलाई पनि माछाहरूको स्पिसिसहरूको बारेमा, म पनि फिस लभरै हो गाइज यार। लाइक पोलार प्यारोट, अनि फेरि यो चिक्लिटहरू, अस्कार। हामीसँग छ एउटा रुफ टर्टल, कछुवा कछुवा बछुवा, अनि गोल्डफिसहरू पनि छ गाइज होइन। Check it out. यो सप फेरि कहाँ छ भन्दा सालजन्दीमा लोकेटेड छ, ठ्याक्क कहाँ चाहिँ भन्दा मङ्गलबार बजारभन्दा अलि यता सुशान्त रेस्टुरेन्टको साइडमा यहाँ चाहिँ छ गाइज। अनि यो हाम्रो बाटो मङ्गलबार बजारको बाटो, यहाँ त्यहाँ आउनु ठ्याक्क ठ्याक्क यहाँ चाहिँ आउनु होइन। यहाँ चाहिँ एउटा हाम्रो फेमस होइन, यो भनेको सुशान्त रेस्टुरेन्ट हो, सबले चिन्नुहुन्छ होला सायद, कतिजनाले चिन्नुहुन्छ होला। अनि ठ्याक्क अगाडितिर हाम्रो पेट हाउस, यहाँ चाहिँ आउनु होला, जस्तो भने त्यस्तै माछा पाउनुहुन्छ सस्तो सस्तो दाममा। बेटा पनि छ हामीसँग होइन, बेटा फिस यसलाई भन्छ गाइज, यसलाई भन्छ बेटा फिस। अनि एक्वेरियम पनि पाउनुहुन्छ हजुरले यहाँ, हजुरहरूको डेलिभरी हुन्छ, होम डेलिभरी पनि हुन्छ गाइज होइन। यसको आज भैरवादेखि आएको रहेछ यो चाहिँ ट्याङ्कको के अरे अर्डर आएको रहेछ, त्यहाँनिर बनाएको ठुलै छ होइन ट्याङ्क त। मिल्की कार्पहरू पनि छ, मिल्की कार्पहरू छ गाइज। अनि यहाँ दानाहरू पनि पाउनुहुन्छ हजुरले, अब हजुरले पाल्नु भयो भने पहिल्यैदेखि हजुरलाई दानाहरू पनि छ यहाँ, आउनु होला यसो बुझिदिनु होला। यसको नाम के, कुन गोल्डफिस थियो यो? ब्ल्याक मस्को के अरे यसको नाम? ब्ल्याक मोर, ब्ल्याक मोर गोल्डफिस। यो कार्पहरू हो होइन गाइज। अनि यो हाम्रो भयो रेड टेल, रेड हेड होइन यसको नाम, रेड हेड हो के अरे? Red cap, red cap. Come here, my boy. Come here. ए के मेरो हातमा एउटा क्युट बजिज। आया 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 के नटोक। यत्रो हुन्छ गाइज होइन। यो चाहिँ फिमेल हो क्या हो, अनि त्यहाँ छ मेल, यसको त्यहाँ मेल होइन। कस्तो ब्लड देखेको होला। यो चाहिँ मेल हो, यो चाहिँ फिमेल हो गाइज। ब्राइटनेस नै मिलेन। Look at him, he is so cute. आया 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 आया, कति टोक्छ यार। यत्रो हुन्छ गाइज होइन। यसको कलर हेर्नु कस्तो राम्रो छ देख्न। यहाँ चाहिँ यसको ब्लू ब्लू प्रिन्ट पनि छ हल्का हल्का। हजुरलाई राम्रोसँग देखाइन्छ यसको फेस। बाबु यता हेर, हेर्छ भनेको मान्छ। यता हेर, यता यता, ओए निस्किने होइन, यता हेर। आया के कस्तो बेसन टोक्छ यार। जा तेरो बुढासँग जा जा। यो चाहिँ मेल अनि फिमेल। डेकोरेसन प्लान्टहरू पनि छ गाइज, चेक it out. यो सब डेकोरेसन प्लान्टहरू हो। प्राइस मैले हजुरहरूले सोध्नु होइन, कमेन्ट बक्समा भन्नुहोस् मन पऱ्यो भने मैले हजुरलाई प्राइसहरू पनि पठाइदिन्छु गाइज। अनि यहाँ फिल्टरहरू पनि पाइन्छ, स्पोन्ज फिल्टरहरू चाहिँ नि। अनि यो चाहिँ हाम्रो डेकोरेसनवाला एक्वेरियमहरू जस्तो भने त्यस्तै बनाइदिन्छ गाइज। हजुरहरूले अर्डर मात्रै गर्नुहोस् कस्तो खाले ट्याङ्क चाहिएको हजुरहरूलाई। यहाँ ट्याङ्कको सेटअपै छ है, एग्रेसिभ ट्याङ्क हो यो चाहिँ नि। अनि यो चाहिँ हाम्रो बेटा फिसहरू, यो बेटा बेटा ढुङ्गाहरूको डेकोरेसनको सामानहरू पनि छ यहाँ। यहाँको साउ यहीँ हो। यहाँ के गर्दैछ अहिले? ओइ के गराउँदैछस्?
ढक्कन।
ढक्कन के को? ए त्यसको हो, यत्रो ठुलो ढक्कन चाहिन्छ न। मेहनत गरेर राखेको केटाले भैरवबाट अर्डर आएको अरे। कुलुक्क टाउको निकाले कत्रो। आयो बाहिर निकाल, खुट्टा निकाल, हिँड हिँड जा जा, भाग भाग भाग, यहाँदेखि भाग्दै भाग्दै म त तँलाई बेचिदिन्छु मैले।
घाँटी चलन। Where run? Exotic pets. Hello.
कति वर्षको भयो?
यो 14 वर्ष।
बहुत ठुलो खाना। यसको यहाँ चाहिँ हल्का यो यहाँ चाहिँ यस्तो बेन्ड भएको रहेछ यार, भित्रतिर खपल्ट पऱ्यो।
मेल हो नि, फिमेल हो नि त।
फिमेल हो, ब्रिडिङ गर्न सही हुन्छ होइन।
औ पालेको भएर डराउन्न नि त अरू।
यहाँ कुकुरहरू पनि पाउनुहुन्छ गाइज, हजुरले अर्डर मात्रै गर्ने हो। पेटहरू, कुकुरहरू, पर्सियन क्याटहरू।
यो चाहिँ ब्ल्याक मोर, यो चाहिँ डाई गरेको गोल्ड फिसलाई ब्ल्याक कलरको डाई गरेको। अनि यो चाहिँ नर्मल गोल्ड फिस, यसको आँखा चाहिँ बाहिर निक्लेको हुन्छ टेलिस्कोप टाइपको। यो चाहिँ नन एग्रेसिभमा पर्छ। अनि यसको प्राइस छ 250 पर पेयर।
यो चाहिँ
यहाँ चाहिँ दुईवटा भेराइटीको माछाहरू छ। अनि यहाँ चाहिँ यो चाहिँ टाइगर बार्ब एउटा मात्र छ, यो पुरानो स्टक। अनि यो चाहिँ यसलाई चाहिँ कार्प भन्छ। यो दुई थरीको कार्प छ, एउटा चाहिँ बटरफ्लाई कार्प, एउटा चाहिँ नर्मल कार्प छ। यिनीहरू सब जुन लगे पनि 250 रुपिस पर पेयर छ। यहाँ चाहिँ कार्प, यो चाहिँ सुबाङ किङ हो, सुबाङ किङ कार्प छ। अनि टाइगर बार्ब छ। अनि त्यसपछि अर्को भनेको विडो छ। विडोलाई चाहिँ 50 रुपियाँ जोडी पर्छ। टाइगर बार्बलाई पनि 50 रुपियाँ पर पेयर पर्छ। अनि सुबाङ किङलाई 300 रुपिस पर पेयर, अनि कार्पलाई चाहिँ 250 रुपिस।
एग्रेसिभ हुँदैन गाइज यो माछा होइन।
यो पनि नन एग्रेसिभ हो। यो चाहिँ रेड क्याप भन्छ, यो पनि गोल्ड फिसको भेराइटीमा पर्छ। सो यिनीहरू पनि नन एग्रेसिभ हो। यो चाहिँ 250 रुपिस पर पेयर। यो भ्लग हेरेर कोही आउनुभयो भने चाहिँ 5% डिस्काउन्ट है। यो चाहिँ कार्प हो। यो चाहिँ पन्डमा पाल्ने। अनि यो चाहिँ गोल्ड फिसको भेराइटी। यो अर्काको माछा भएर चाहिँ यहाँ मिक्स गरेर नराखेको, यहाँ मिक्स गरेर राखिदिएको। अनि यो चाहिँ मिल्की कार्प भन्छ। कार्पको भेराइटीमा मिल्कीमा मिल्क दुध जस्तो भएर चाहिँ मिल्की कार्प भन्छ। यो पनि 250 रुपिस पर पेयर छ। यहाँ पनि दुई थरीको कार्प छ, एउटा चाहिँ भेलटेल, एउटा चाहिँ नन भेलटेल।
दुइटैलाई एउटै प्राइसमा दिन्छ है।
यो हाम्रो
यहाँ चाहिँ दुई थरीको माछा छ, एउटा चाहिँ गोल्ड फिस, गोल्ड फिसमा पनि ओरोन्डामा छ, अनि अर्को चाहिँ कार्प हो, यो गोल्डन कार्प हो, अनि यो चाहिँ gold fish oranda. So golden कार्पलाई चाहिँ यहाँ दुई थरीकै गोल्डन कार्प छ, एउटा बटरफ्लाई कार्प र एउटा नर्मल कार्प छ। अर्को चाहिँ गोल्ड फिस ओरोन्डा। ओरोन्डा लग्नुहुन्छ भने चाहिँ यो थाईको होइन, इन्डियाबाट इम्पोर्ट गरेको। सो यसलाई चाहिँ तपाईँको 600 रुपिस पर पेयर पर्छ यो ओरोन्डा है। यो डल्लो डल्लो हो, भोलिपछि ठुलो भएर चाहिँ यो डल्लो हुन्छ, धेरै ठुलो हुन्न यो। अनि यो कार्प चाहिँ स्पेसल्ली पन्डमा पाल्ने हो, चिसो पानीमा बाँच्छ, त्यही भएर चाहिँ यो चाहिँ 250 रुपिस पर पेयर पर्छ। यिनीहरू चाहिँ कार्प हो। यहाँ पनि दुई थरीकै कार्प छ, एउटा भेलटेल र एउटा नन भेलटेल। यिनीहरू चाहिँ 6 मन्थको भयो। यो चाहिँ 8 देखि 9 इन्चको छ, ठुलो छ। ठुलो एक्वेरियमकोमा राखेर चाहिँ सानो देखिन्छ यिनीहरू चाहिँ। यो चाहिँ बेटा फिस हो। यो चाहिँ मेल हो अनि यो चाहिँ फिमेल हो। यसको प्राइस छ 200 रुपिस पर पिस। अनि यो चाहिँ विदाउट अक्सिजन बाँच्छ, केयरलेस हुन्छ है। अनि यो माछा चाहिँ चाइनाहरूले बनाएको, किन बनाएको भन्दा मस्किटोहरू, मच्छरहरू धेरै फैलिएर यो चाहिँ विदाउट अक्सिजन बाँच्नको हुनाले यो चाहिँ यस्तो नालीहरूमा पनि एकदम इजिली बाँचेर चाहिँ यसले चाहिँ मस्किटो लार्भाहरू खानालाई चाहिँ यस्तो इन्सेक्टहरूको पोल्युसनहरू कम बनाउनको लागि चाहिँ यो चाइनाले बनाएको। सो यो चाहिँ कलरफुल हुनको लागि चाहिँ एक्वेरियम पर्पजको लागि युज हुन्छ। यो चाहिँ एग्रेसिभ माछा हो। यिनीहरूले चाहिँ मासु खान्छ। यिनीहरू भनेको किन एग्रेसिभ नाम पर्यो भन्दा यिनीहरू चाहिँ आफूभन्दा कमजोर माछालाई चाहिँ एट्याक गरिहाल्छ। अनि यिनीहरू चाहिँ अलिकति एक्वेरियम पर्पजमा चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, किनकि यो भनेको अलिकति ठुलो हुन्छ, गोल्डफिसहरू अलिकति सोझो टाइपको हुन्छ, तिनीहरूले चाहिँ अरूलाई त्यस्तो अट्याकहरू गर्दैन, त्यही भएर चाहिँ तिनीहरू नन एग्रेसिभमा पर्छ। यिनीहरू चाहिँ एग्रेसिभमा पर्छ किनकि यिनीहरूले मुखमा जे जे अटाउँछ त्यही माछाहरूलाई खान्छ। यो चाहिँ साउथ अफ्रिकाबाट आउँछ। यिनीहरू चाहिँ चिक्लिट भेराइटीमा पर्छ। चिक्लिट भेराइटी भनेको चाहिँ एकदमै लड्ने, छुचो हुने, आफ्नो लागि अरूलाई मार्ने त्यस्तो टाइपको हुन्छ। सो यहाँ चाहिँ धेरै किसिमको चिक्लिटहरू छ, जस्तै कि अस्कार छ, अस्कारमा एल्बिनोमा नि छ, ब्ल्याकमा पनि छ। यिनीहरूलाई चाहिँ लुक्ने ठाउँ चाहिन्छ, हाइडिङ प्लेस चाहिन्छ, किनकि यो माछा भनेको एकदम साई किसिमको हुन्छ क्या। अनि यिनीहरूलाई अनि धेरै चलाइराख्ने अनि एरिया पनि यिनीहरूलाई चाहिँ राख्नको लागि एरिया ठुलो चाहिन्छ, हाइडिङ विथ हाइडिङ प्लेस है।
एरिया पनि ठुलो चाहिन्छ,
यिनीहरूलाई चाहिँ एकदम केयर चाहिन्छ। अनि यिनीहरू चाहिँ धेरै किसिमको चिक्लिटहरू आउँछ, जस्तै एरोवाना, अस्कार, एरोपाइमा। अस्कारमा पनि तपाईँको धेरै भेराइटी हुन्छ। यिनीहरू चाहिँ प्यारोटहरू विथ अस्कार अनि ग्रिन टेलर, टेक्सास, क्याटफिसको भेराइटीमा चाहिँ अप एन्ड डाउन क्याटफिस, त्यसको चाहिँ 3-4वटा नाम छ, तर नेपालमा चाहिँ अप एन्ड डाउन क्याटफिस र फिदर फिन भनेर चिनिन्छ। तपाईँले चाहिँ ट्याङ्कमा स्पेसली हाम्रो कसैको घरमा एक्वेरियम छ भने चाहिँ यो माछा राख्दाखेरि एकदम राम्रो, किनकि यिनीहरूको ग्रोथ पनि फास्ट हुन्छ अनि त्यसपछि
हेर्दा पनि राम्रो देखिन्छ।
हेर्दा पनि राम्रो देखिन्छ। कट। यो चाहिँ बजिज प्यारोट हो अनि यो चाहिँ लभ बर्ड भनेर पनि चिनिन्छ, किनकि यो भनेको मेल फिमेल सँगै भएन भने एउटा न एउटा मर्छ। यिनीहरू भनेको एकदमै ग्रुपमा बस्ने चरा हो। यो चाहिँ मेल फिमेल हो। यो चाहिँ बाहिरबाट आउँछ। यो बाहिरबाट आउनेको कारणले चाहिँ बाहिरको क्लाइमेट र नेपालको क्लाइमेट एउटै नभएर चाहिँ आउँदाखेरि धेरै मरेको कारणले चाहिँ हामीले थोरै मगाउँछौँ, थोरै क्वान्टिटीमा। यसको प्राइस चाहिँ नभनौँ किनकि मार्केट अब तलमाथि हुन्छ। तपाईँलाई कसैलाई चाहियो भने चाहिँ हाम्रो पेज छ एक्वा पेट्स एन्ड एनिमल भनेर, त्यहाँ चाहिँ मेसेज गर्न सक्नुहुन्छ।
कछुवाको दानाहरू पनि पाइन्छ होइन गाइस। यो हाम्रो फ्लावरहरूको दाना अनि चिक्लीको दानाहरू, हाम्रो गुप्पीको दानाहरू, प्लस यहाँ डेकोरेसनको सामानहरू पनि छ। यहाँ रानी महल पनि छ होइन गाइस। हजुरलाई चाहियो भने रानी महल पनि हजुरले पाउनुहुन्छ। यहाँ ढुङ्गाको सेट, राजा महल पनि पाइन्छ।
राजा महल पनि पाइन्छ।
यहाँ ढुङ्गाको सेटहरू पनि छ गाइज होइन, चाहियो भने तपाईँ यहाँ आउनुहोस्, हजुरले गीतको मजा पनि लिन पाउनुहुन्छ गाइज होइन। गीत पनि टुङ्कु टुकुन जस्तै बज्छ, दामी दामी गीतहरू होइन।
यो चाहिँ माछाको
अनि यो थियो हाम्रो आजको टुर। यो भनेको हाम्रो आजको पेट सपको टुर होइन। हामी चाहिँ यहाँ माछा सपमा आइपुगेको थियो। अनि फेरि यति हो गाइज, हजुरलाई आएर यहाँ बुझ्न सक्नुहुन्छ राम्रोसँग।
अब सब अर्को र
राम्रो ठाउँ छ, ठिक ठिक्कको दोकान छ, सानो छ ठिक्क छ, अनि आएर बुझिदिनु होला। सो।
हजुरलाई मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि hit the bell icon, guys. I know my junkie will make me rise up in this YouTube channel, in this YouTube family, होइन गाइज? मलाई फेरि माथि माथि जान छ, अझै अगाडि 1K subscriber पुग्यो भने हजुरहरूलाई मैले दुई तला केक काटेको पनि भिडियो देखाइदिन्छु होइन, राम्रो खाले। अनि सरप्राइज पनि छ हजुरहरूलाई 1K पुग्यो भने subscriber. So keep watching, keep loving. अनि फेरि लास्टमा के भन्न चाहन्छु भन्दा न, यो चाहिँ बेच्ने छ गाइज होइन, कोही किन्न आउनुहुन्छ भने आउनु होला। यो चाहिँ लास्टै बेच्ने मोडल चाहिँ होइन, हजुरलाई मिलाएर दिन्छ हामीले price. So bye bye, take care, have a good day.